पेसाले चिकित्सक तर राजनीतिमा जोडिएका मुकुल ढकाल अहिले न पेसा न राजनीतिको दोसाँधमा आइपुगेका छन्। कालीकोटको राजकोट अस्पताल खोल्दादेखि रवि लामिछानेसँगको सङ्गत र सम्बन्ध अन्तत राजनीतिक कारण समाप्त भयो। रवि लामिछाने चर्चित कार्यक्रम सिधा कुरा जनतासँगको सञ्चालक हुँदै गर्दा उनीहरूको सम्बन्ध अघि बढेको थियो। मुकुलको अगुवाईमा रवि समेतको संलग्नतामा अस्पताल निर्माण सम्पन्न भइसक्दा उनीहरूको दोस्ती गजब भइसकेको थियो। रविले टेलिभिजन छाडेर राजनीतिमा हाम फालेपछि रविको राइट ह्यान्डका रूपमा मुकुल ढकालले साथ दिएका थिए। रवि लामिछानेले राजनीति र चुनावी तयारी गर्दै गर्दा मुकुल त्यो टिमको कोर सदस्य भई काम गरे। रविलाई राजनीतिक रूपमा थोरै मान्छेले साथ दिँदै गर्दा मुकुल ढकालहरू ब्याकबोन बनेर खटे। लामिछाने र उनको सम्बन्ध खास रूपमा हेरिन्थ्यो। त्यसैले पार्टीमा सभापति पछिको पावरफुल पोस्ट महामन्त्रीमा लामिछानेले उनै मुकुललाई छाने। पार्टीले चुनावमा राम्रै परिणाम ल्यायो। सभापति आफै संसदीय राजनीतिमा व्यस्त भएपछि पार्टीको मुख्य जिम्मेवारी स्वाभाविक रूपमा दोस्रो कार्यकारी भूमिकामा रहेका महामन्त्रीमा आउने नै भयो। रवि संसदीय मोर्चामा लागे, मुकुल पार्टी निर्माणतिर। यद्यपि उनको पार्टी निर्माण, सङ्गठन परिचालन र समन्वयमा थुप्रै प्रश्न र कमजोरी रहेको अहिले चर्चा सुनिँदैछ। संसदीय चुनावभन्दा केही महिना अघि मात्रै बनेको पार्टीको उमेर पनि अहिलेसम्म जम्माजम्मी 2 वर्ष जस्तो भएको छ। यो बीचमा दुई पटक उपनिर्वाचन भयो। चितवनमा आफै रवि फेरि निर्वाचित भए। तनहुँमा नवप्रवेशी स्वर्णिम वाग्लेलाई रासोपामा जनताले अनुमोदन गरे। यतिन्जेलसम्म त्यस पार्टीभित्रको विवाद गाईगुई चले पनि बाहिर पोखिने गरी आएको थिएन। जब संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको रिक्त इलाममा उपनिर्वाचन भयो, रासोपाले जमानत जफत पनि गुमायो। त्यस यता रासोपा जनताबाट टुट्दै गएको, पार्टीको लोकप्रियता गुमेको, शीर्ष नेतृत्वमै धेरै प्रश्न उठेको, नेतृत्व अर्थात् सभापति लामिछाने स्टन्टबाज बनेको, सत्तालोलुप भएको, विवादै विवादमा पर्दा पनि आत्मालोचना नगरेको, सहकारी ठगी र पासपोर्ट काण्डमा मुछिएको आदि कारण पार्टी अलोकप्रिय भएको महामन्त्री ढकालको बुझाइ थियो। र उनैले समीक्षा यात्रामा जाने निधो गरे। पार्टीले उनलाई एक महिने यात्राबाट आएको प्रतिवेदनसहित आउन अनुमति दियो। मुकुलले त्यस्तो के देखे जसले रासोपा दोस्रो विवेकशील साझाको बाटोमा रहेको तथ्य बुझे? स्थानीय नेता, कार्यकर्ता, शुभचिन्तक तथा आम मानिसले रासोपाबारे बुझेको सुनेको बारे उनले प्रतिवेदनमा लेखेको बताएका छन्। पार्टी विघटनको बाटोमा लागेको उनको तर्क छ। नेतृत्व सत्तालोलुप र निरङ्कुश बनेको उनको आरोप छ। रविलाई विगतमा केही गलत काममा साथ दिएकोमा पनि उनको पश्चाताप छ र उनको अर्को निष्कर्ष छ, अब रविबाट पार्टी बन्दैन र देश पनि। उनको प्रतिवेदनसँगै पार्टीको अनुशासन आयोगले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गर्यो। पार्टी केन्द्रीय समिति बैठकमा बोल्न नपाएको साङ्केतिक विरोध स्वरूप मुखमा कालो टेप लाएर उनी बसे। पार्टीले एक साताका लागि निलम्बन गरेको उनको महामन्त्री पद आज बसेको केन्द्रीय समितिले बर्खास्त गर्दै साधारण कार्यकर्ता बनाइदियो। उनी अब रासोपाका एक साधारण सदस्य मात्रै रहे। उनको अर्को आरोप छ, पार्टी रविको भयो, स्वतन्त्र पार्टी भएन। महामन्त्रीको तहबाट आएको प्रतिवेदन, त्यो पनि रवि निकट मानिएका ढकालले रविमाथि नै गरेको वारले धेरैलाई अचम्मित बनाइदियो। उनको प्रतिवेदनमै भने जस्तो रविको पार्टीबाट स्वतन्त्र पार्टी बनाउने अभियान अहिले पनि जारी नै रहेको उनको भनाइ छ। पार्टीप्रति उनको आस्था र समर्पण अझै कायम भएको उनले देखाइरहेका छन्। तर प्रश्न महामन्त्रीमै रहँदा त रविको पार्टीबाट स्वतन्त्र पार्टी बनाउन नसकेका ढकालले अब के को आडमा स्वतन्त्र बनाउलान्? या त साधारण सदस्य हुँदै पार्टीबाट बहिर्गमनको बाटो रोज्लान्।